पत्नीपछि स्वकीय सचिवका कारण ऋषिकेश पोखरेल फेरि विवादमा। कहिलेसम्म ओगट्लान् सार्वजनिक लेखा समितिको सभापतिको पद? सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमालेको तर्फबाट प्रतिनिधि सभा सदस्य रहेका संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल र विवाद अब कुनै नयाँ विषय रहेन। उनकी पत्नी अञ्जला कोइराला मोरङको उमागौरी कृषि सहकारी संस्थाको बचत रकम हिनामिना प्रकरणमा मुछिएकी मात्रै छैनन्, जिल्ला अदालत मोरङले पक्राउ पुर्जी समेत जारी गरेको छ। जनताले तिरेको ट्याक्सबाट सेवा सुविधा खाने पोखरेलले फरार रहेकी आफ्नी श्रीमतीलाई कानुनको दायरामा ल्याएर कारबाही प्रक्रिया अगाडि बढाउन सहयोग गर्नुपर्ने बेलामा पोखरेलले भने अञ्जला कार्यरत विद्यालयलाई श्रीमतीको बिदा थप गरिदिन आग्रह गर्दै पत्र पठाएको तथा प्रधान अध्यापकलाई दबाब दिने गरेको विषय सार्वजनिक भइसकेकै कुरा हो। उनकी पत्नी जोडिएको सहकारी ठगीको विवाद सेलाउन नपाउँदै उनै पोखरेलका स्वकीय सचिव अनिल पोखरेल अर्को ठगी धन्दामा संलग्न भएको विषय सार्वजनिक भएको छ। एमबिबिएसको प्रवेश परीक्षामा नाम निकालिदिने भन्दै मोरङकै रङ्गेली नगरपालिका 2 का ऋषिकेश पोखरेलका स्वकीय सचिव अनिलले सप्तरीका बाउआलाल चौधरीबाट 38 लाख रुपियाँ लिएको आरोप छ। अनिल विरुद्ध चौधरीले उजुरी दिन खोजे पनि प्रहरीले उजुरी लिन नमानेको भन्दै चौधरीले उच्च अदालत विराटनगरबाट 2079 सालमा मुद्दा दर्ता गराएपछि गत भदौ 31 गते उच्च अदालत विराटनगरले अनिललाई पक्राउ गरी अनुसन्धान गर्न आदेश दिए पनि उक्त आदेशमा आलटालका बीच पुस 11 गते अदालतले प्रमाणीकरण गरेपछि यो विषय सार्वजनिक भएसँगै ऋषिकेशले अनिललाई स्वकीय सचिवको पदबाट निष्कासित गरेको भन्दै यो प्रकरणबाट पनि आफ्नो हात झिकेका छन्। सरकारले गर्ने गलत निर्णयको लेखाजोखा गर्ने मुख्य जिम्मेवारी रहेको संसदको सार्वजनिक लेखा समिति जस्तो महत्त्वपूर्ण समितिको सभापतिको जिम्मेवारीमा रहँदा पनि उनले कुनै नैतिकता प्रदर्शन त गरेको छैनन् नै। अझ केही अघि नेपालमा लोड सेडिङको कहाली लाग्दो युगबाट मुक्त गराउन मुख्य नेतृत्व गरेका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई प्राधिकरणबाट हुत्याउन जोडबल गरे पनि असफल भएसँगै आफ्नी पत्नीको सहकारी ठगी प्रकरणलाई समेत सजिलै पचाएका ऋषिकेशले यो प्रकरण सार्वजनिक हुँदा समेत स्वकीय सचिवलाई नै निष्कासन गरेर आफू भने पानी माथिको ओभानो बन्ने काममा लागिरहेका छन्। मूलधारका राजनीतिक दल र तिनका नेताहरू भ्रष्ट रहेको भन्ने भाष्य नागरिक स्तरमै फैलिएको बेला नागरिकबाटै ट्याक्सबाट सेवा सुविधा लिइरहेका ऋषिकेश पोखरेलले संसदको लेखा समितिको सभापति पदबाट राजीनामा दिएर छानबिनलाई सहयोग गर्लान् कि अन्तिमसम्म सभापति पद नै ओगटेर बस्लान्? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।